सबैजनालाई नमस्कार। आज चाहिँ म धेरै दिनपछि चाहिँ सहयोगको भिडियो बनाएको थिएन, त्यस्तै आफ्नो पनि समस्याहरू थिए र ती समस्याले गर्दा चाहिँ मैले खासै भिडियोहरू बनाउन पनि पाएको थिएन। र आज चाहिँ एउटा सहयोगको अपेक्षा राखेर चाहिँ म यो भिडियो बनाउँदैछु र यो ठाउँमा आएको छु। आज चाहिँ म भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 8मा आएको छु र उहाँ दिदी चाहिँ जो देख्नुभएको छ, उहाँ दिदी चाहिँ केही समय पहिलादेखि एकदम बिरामी भएको र त्यस्तै अवस्था, आर्थिक अवस्था कमजोर भएको हुँदा चाहिँ उपचार गर्न नसकेको हुँदा चाहिँ आफै दुईजनाले उपचार गरौँला कमाउँला भनेर चाहिँ इन्डियाको डेरादुन हो कि भन्ने ठाउँमा जानुभएको रहेछ। त्यहाँ पनि काम गर्ने क्रममा चाहिँ अब उहाँहरूले चाहिँ काम गर्दै उपचार गर्दै गर्दा पनि सन्चो नभएपछि चाहिँ अहिले धेरै नै समस्या भएपछि, धेरै नै गाह्रो भएपछि चाहिँ अहिले उहाँहरू चाहिँ नेपाल आउनुभएको रहेछ र आफ्नो घर पनि बराताल गाउँपालिका वार्ड नम्बर 10मा भन्नुभयो, 10मा रहेछ र त्यहाँ पनि अब त्यही ऋणहरूको कारणले गर्दाखेरि त्यही उपचारको क्रममा जति खर्च भयो त्यो गर्दाखेरि अहिले जग्गा पनि अरूले खाइरहेछ भन्ने कुरा गर्नुभएको थियो, अरूले खाएको रहेछ।
10। अरू
र त्यो भएर चाहिँ अहिले एकदमै उपचारमा गाह्रो भएको र उहाँहरूको चाहिँ पाठेघरमा समस्या रहेछ र त्यो पाठेघर नै अहिले
क्यान्सर।
क्यान्सर।
क्यान्सर भएर काट्नुपर्ने भन्ने कुरा चाहिँ त्यो भएर हुन्छ।
हजुर,
म उहाँहरूलाई नै सोध्छु। ल तपाईँ त बोल्न सक्नुहुन्छ, तपाईँ बोल्नु, तपाईँ पछि बोल्नु होला। अनि कहिले र कति समय भयो यसरी बिरामी भएर कसरी सुरु भएको थियो सबै कुरा भनिदिनु त।
यो बिमारी भएको लगभग अहिले 3-4 महिना भइसक्यो। मैले यहाँदेखि यहाँ आफ्नो नेपालमा पनि धेरै ठाउँमा मैले उपचार गरेँ।
हजुर
यहाँ पनि गर्दा गर्दा मैले यो रोग पत्ता लागेन। अहिले मैले घरमा भएको सबै बेच बिखान गरेँ। यो साह्रै सकियो। घरको पनि सबै आर्थिक कमजोरी स्थिति भयो। अहिले साहुरबाट मैले कर्जा गरेर पनि ऋण दान गरेँ।
हजुर
अब म त्यो तिर्न सकिनँ। अहिले त्यो नसक्नको लागि म कमाइ गर्न जान्छु, त्यो आफ्नो परिवारलाई पनि उपचार गर्छु भनेर म अहिले इन्डियाको देहरादुन भन्ने ठाउँमा गएको थिएँ। अहिले साहुको ऋण तिर्न नसक्नाले घर मेरो कब्जामा भएको छ, जग्गा जमिन।
हजुर।
अहिले म बुढीलाई उहाँ आफ्नो परिवारलाई मैले उहाँ उपचार गर्दा गर्दा जति कमाइ गरेको थिएँ मैले सबै यो उपचारमै सकेँ। मैले अहिले नाजुक छु म। अहिले बुढीलाई अहिले यो सारा पाठेघरको समस्या छ अरे, क्यान्सरको समस्या छ अरे। अहिले यो डक्टरले यो बताउनु भयो कि क्यान्सर छ, अपरेसन गर्नुपर्ने छ, नत्र बचाउन गाह्रो छ भन्नुभयो। त्यो स्थितिले गर्दाखेरि मेरो पनि उहाँ केही कमाइ काज भएन। तर मलाई अहिले कोही आफ्नो उहाँको कोही जान पहिचानको मान्छेले आफूलाई मलाई थोडा सहयोग, मलाई आउने नेपाल आउने गाडी किराया सबैले 150 गरेर मलाई त्यस्तो उठाएर म अहिले यहाँसम्म आइपुगेँ। र अब
अनि अहिलेसम्म चाहिँ तपाईँले उपचारमा कति जति खर्च गरिसक्नुभयो?
लगभग लमसम मैले अहिले उपचारमा गर्दाखेरि यहाँदेखि बोलाएर इन्डियासम्म गर्दाखेरि रोगको पत्तै नलागेर लगभग 6 लाखको हाराहारी लगभग खर्च भइसक्यो होला मेरो,
6 लाख खर्च गर्दासम्म पनि रोग के छ भन्ने नै पत्ता लागेन।
पत्ता लागेन।
अनि लास्टमा चाहिँ डक्टरले पाठेघरमा समस्या छ, पाठेघर हजुर।
म अहिले हजुर पाठेघरमा समस्या छ, क्यान्सर बन्न लागेको छ, यसको लागि जसरी भए पनि अहिले अपरेसन गर्नुपर्ने स्थिति आएको छ। म छिटो बरु आफ्नो नेपालमा गएर यो क्यान्सरको उपचार गर्नु पर्यो भनेर डक्टरले बताउनु भयो। डक्टरले बताएपछि म यस्तो किसिमले आएँ।
नेपालमा गएर।
अनि इन्डियामा हुँदाखेरि उहाँहरूले काम गर्दाखेरिको अवस्था, पछाडि जो अङ्कल हुनुहुन्छ उहाँ अङ्कलले चाहिँ मलाई उहाँको यस्तो यस्तो अवस्था छ भनेपछि चाहिँ हामी यो ठाउँमा आएको थियौँ र उहाँ अङ्कललाई पनि सोधौँ के के रहेछ, कस्तो रहेछ, इन्डियामा चाहिँ कसरी चलाइरहनु भएको थियो अङ्कल, तपाईँ पनि केही कुरा थोरै भनिदिनु त।
सबैलाई नमस्कार। मैले पनि अब पहिला म पनि दुईवटा हात नभएको मान्छे, पहिला मैले पनि सहयोगको अपेक्षा गरेर उहाँ सरले नै मेरो भिडियो बनाइदिनु भएको थियो, सबैबाट सहयोग मिलिरहेको थियो, राम्रै भइरहेको थियो। र म बिचमा अब काम गर्ने क्रममा म पनि इन्डिया काम गर्न जान्छु भनेर सबै आफन्तसँग त्यो भारी बोक्ने काममा गएको थिएँ। जाँदाखेरि मैले उहाँहरूलाई देखेँ, उहाँ अब दुईजना उहाँको श्रीमती उहाँ बिरामी भएपछि उहाँले मिस्त्री काम गर्नुहुन्थ्यो, ज्याला मजदुरी गरेर उपचार गर्ने क्रम गरिरहनु भएको थियो। फेरि उहाँलाई पनि बिरामी रहेछ, यो खुट्टाहरू सुन्निने एक्कासी त्यस्तो भइसकेपछि उहाँलाई इन्डियामा गएर रोग त देखायो, पाठेघरमा क्यान्सर र आन्द्रामा इन्फेक्सन भएर घाउ भएको छ, अनि पाठेघर थुतेरै काटेर फाल्नुपर्छ भनेर भनेपछि त्यहाँ सम्भव भएन। ठेकदारहरूले उहाँहरूलाई निकालिदियो। निकालिदिइसकेपछि उहाँसँग पैसा नभएपछि हामीहरू मैले नै हाम्रो साथीहरूलाई भनेर हामीले अब यहाँ बसेर अब मर्नुभन्दा नेपालमै गएर मरे पनि जे गरे पनि नेपालमा जानुपर्छ, नेपालमा थोरै तिनीहरू सहयोग पनि हुन्छ भनेर मैले नै सङ्कलन गरेर आर्थिक सङ्कलन गरेर 10,000 रुपियाँ भारू उहाँहरूलाई सहयोग गरेर अनि उहाँहरू नेपालसम्म आइपुग्नु भएको।
अनि त्यो अब अरू उहाँहरूको गाउँमा अब अरूलाई पनि सोधेँ मैले के हो अवस्था घरको भन्दाखेरि उहाँहरूले यो उपचार गर्ने क्रममा ऋण लिनु भएको रहेछ। ऋण लगेर उपचार गर्दा गर्दै अब उपचार भएन, सकियो पैसा भनेको जस्तो उपचार भएन। नहुँदाखेरि अब त्यो जग्गा र घर पनि अब त्यो साहुहरूले कब्जामा गरेको, अब दिने नसकेपछि त्यो जहिले पैसा तिर्ने तैँले घर फिर्ता गरिदिने भनेर कब्जा गरेर बसेको भन्ने सुने मैले। त्यसपछि मैले उहाँ सरलाई खबर गरेर एकचोटि जाउँ त हेरौँ भनेर आज बोलाएको।
भनेपछि तपाईँहरूको बालबच्चाहरू केही छ कि छैन?
हाम्रा बालबच्चा केही नै नै।
केही छैन। कति कति वर्ष भयो बिहे भएको?
बिहा भएको त अब भयो, अब कति दिन म त अहिले भुलि पनि गइकन त्यति आफ्नो लेखाइ पढाइ पनि छैन, अनपढ छु। त्यही गर्दाखेरि अब भुलियो आफ्नो लेखा, अनपढ मान्छे, लेखा पढाइ छैन। अब साल कति वर्ष भयो के भयो, 15-20 वर्ष लगभग त्यति भयो होला।
15-20 वर्ष भयो होला।
र एक फेरि म आफै मेरो प्रेसर पनि छ, म बिपी मेरो हाई छ, म आफै कहिलेकाहीँ म आफै बिमारी भइरहन्छु। म यो सब
तपाईँलाई पनि यो खुट्टाको के प्रब्लम छ, समस्या छ भन्नु?
मलाई प्रब्लम छ, मेरो खुट्टा म हिँड्न सक्दैन, मलाई यो देब्रो चाहिँ खुट्टाले म चल्न सक्दैन।
उहाँको पनि त्यो इन्डियामा काम गर्ने क्रममा एक दिन काममा जाने अनि भोलिपल्ट खुट्टा सुन्निएर यति ठुलो भइहाल्ने कि, ठुलो हुँदाखेरि अब उहाँ कमाइ गर्ने मान्छे पनि बिरामी, अब बिरामीलाई उपचार गर्न लगेको मान्छे बिरामीको झन् बिरामी भइहाल्यो, दुवैजना बिरामी भएपछि पैसा पनि नरहने बिरामी पनि नरहने खेलमेलो भएपछि मैले चाहिँ त्यो आर्थिक सङ्कलन गरेर घरतिर पठाउनुपर्छ भनेर त्यसरी गराएको।
इन्डियाको डक्टरले चाहिँ के भनेर चाहिँ नेपाल पठायो त? मतलब उपचार चाहिँ हुन्छ तर पैसा भएपछि हुन्छ भन्ने हिसाबले?
उपचार हुन्छ, पैसा तोक्यो उसले होइन, 1 लाखदेखि मात्र 1.5 लाखदेखि मात्र लाग्न सक्छ भन्ने कुरा आएपछि अब ठेकदारसँग कुरा राखेको, ठेकदारले म त्यति पैसा दिन सक्दैन जा भनेर भनिदियो। अब उहाँ पैसा पनि बचाउनलाई काम भए पो उहाँ पनि बिरामी, उहाँ दुवैजना, उहाँ झन् सिकिस्तै बिरामी, यता उहाँ पनि अलिअलि कमाइ थियो, कमाइ उहाँलाई खर्च भयो, उहाँ पनि बिरामी भएपछि काम गर्ने अवस्था भएन। काम गर्ने कुरा नभएपछि अब देशीहरूले काम नभएपछि पैसा दिँदैन, नदिएपछि उहाँहरू त्यस्तै कोठामा बस्ने, अब खाने, अब हामीहरूले सपोर्ट गर्ने कति दिन कतिले सपोर्ट गर्छ, बरु यो उठेको पैसाले घर जानुहोस्, घरमा गएपछि केही न केही कसैले केही न केही त हुन्छ भनेर म अनि घरतिर पठाएको।
अनि तपाईँलाई चाहिँ पेट सुन्निने, त्यो सुन्निएको घाउ बाहिर बाहिर घाउ त छैन होला है?
बाहिर छैन, भित्रै छ, भित्रै दुख्छ,
भित्र
अगाडि पछाडि
अगाडि ढाड दुख्छ, पछाडि
पेट पनि सुन्निरहेको हो?
मुख त यहीँ सुन्निएछ, यहाँ तल्लो पेट सुन्निएको छ, माथि सुन्निएको छ। खाना पनि एक महिना भयो खाना पानी मुखमा परेको
अलि जोडले भन्नु न,
ए, खाना खान पनि सक्नुहुन्न?
नै।
हुन्छ उहाँहरूको।
खाना खाने भने भित्र यहाँ पेटमा लागे जस्तो हुन्छ, पेट झन् दुखाउँछ।
हजुर। ए, खानाहरू खायो भने चाहिँ। तपाईँले इन्डियाबाट यहाँ आएको चाहिँ कति भयो त?
अहिले
हामी आएको आज 3 दिन भयो।
3 दिन भयो।
हजुर।
भनेपछि अब नेपालमा उहाँको डक्टरले चाहिँ अब जानु उतै उतै उपचार गरे पनि हुन्छ भने कि उसले वहीँ उपचार हुन्छ, पैसा चाहिँ यति लाग्छ भनेर।
पैसा चाहियो, अब पैसा भएपछि उपचार हुन्छ भन्ने कुरा भयो।
पैसा चाहिँ
पैसा नभएर आएको त।
भनेपछि भएको घर जग्गा पनि यही उपचारकै क्रममा सकियो।
हजुर
सकियो।
अनि आफन्तहरूले कसले त्यो सहयोग गर्ने त्यो कसैले केही गरेन?
नै कसैले केही गर्नु भएन, आफन्तहरू कसैले ल्याउँदै हेरफेर गर्ने। अब गाउँमा पनि त्यति ऊ छैन, त्यही गर्दाखेरि गाउँ पनि नजिक छैन, टाढा टाढा छ।
हजुर,
त्यसले गर्दाखेरि पनि गाउँमा हेरफेर कसैले गरेको छैन, आफूले ऋण गरेको र त्यसले गर्दाखेरि अब सबै कर्जाले गर्दाखेरि अब उपचार गर्दा गर्दा सकिगयो। अहिले जहाँ ऋण लिएको त्यो ऋण लिएको पैसाले आफूले तिर्न नसक्नाले जग्गा जमिन कब्जा छ।
कब्जा छ भनेर चाहिँ
जहिले तिरेपछि बापत आफ्नो जमिन फिर्ता गरेर आफू खेतीबाली गरेर खान पाउने, बस्न पाउने।
त्यो भएर चाहिँ अहिले चाहिँ तपाईँहरू इन्डियादेखि आउँदाखेरि सिधै माइतीमा आएर बस्नुभएको
हजुर, म सिधै माइतमा चाहिँ आफ्नो घरमा बसेर खानु छैन, उहाँ कब्जा हो।
ए, गएपछि घर जग्गा अरूले नै उ गरिरहेछ।
हजुर,
ठिक छ, उहाँहरूको अवस्था चाहिँ यस्तो रहेछ। अब ठ्याक्क बिरामी भएको कति समय भयो भन्नुभयो?
6 महिना।
6 महिना, 6 महिना भयो। तपाईँहरू इन्डिया गएर कति समय बस्नुभयो?
हामीलाई पनि 6 महिना भयो।
ए, 6 महिना बिरामी भयो, यहाँ नेपालमा पहिला देखाएर नेपालमा नभएपछि इन्डियामा जानुभयो।
पहिला गएर
हजुर,
इन्डिया गएको।
नेपालमा चाहिँ कहाँ कहाँ टाढा कहाँ नेपालगञ्जतिर सुर्खेतमै देखाउनु भयो कि टाढा कता?
हामीले सुर्खेत पनि देखायौँ, मेलकुना पनि देखायौँ, नेपालगञ्ज पनि देखायौँ,
हजुर।
छेत्रीमा देखाएँ।
त्यहाँबाट चाहिँ यहाँ नेपालमा पनि रोग केही पत्ता लागेन।
लागेन।
केही लागेन पत्ता, रोग लागेन पत्ता।
दबाई मात्रै दिने, त्यही सुईले दबाईले मात्रै अलि सन्चो हुन्थ्यो। अनि त दबाई सुई छुट्यो भने फेरि दुख्ने सुरु भइहाल्थ्यो। त्यस्तै भयो। लास्टमा अहिले इन्डिया पत्ता लाग्यो रोग क्यान्सर
इन्डिया क्यान्सर भइसकेको छ भनेको छ कि?
भइसक्यो अरे पाठेघरमा। माथि लेबरको नली खराब भएको अरे, नली लेबरको घाउ भएको लेबरमा खाना हजम गर्ने लेबरमा, त्यही भएर खाना खान पनि मिल्दैन, केही होइन, पानी खान पनि मिल्दैन।
त्यसैले गर्दा त्यो पाठेघर नै निकाल्नुपर्छ।
हजुर
पैसा चाहिँ अब जे होस् नेपालमै उपचार गरे पनि 3-4 लाख रुपियाँ खर्च हुने देखियो।
हजुर।
उहाँहरूको चाहिँ अब आफूसँग भएको घर जग्गा, अब गाउँघरको जग्गा जमिन बेचेर त्यति धेरै पैसा पनि आउँदैन र उहाँले चाहिँ आफूले बेच्न सक्ने सबै बेचिसक्नु भएछ र आफूले गर्न सक्ने काम गरेर पनि उपचार गर्छु भनेर पनि खटेर इन्डियासम्म पुगेर पनि गर्नुभएछ, त्यो पनि सम्भव भएन। अब त्यहाँ एक्लैले कमाउने, दुईजनालाई उपचार खर्च, खानु पर्यो, बस्नु पर्यो, हरेक कुरा हेर्दा धेरै गाह्रो हुन्छ। र तपाईँ हामीले जे जति सकिन्छ जहाँबाट हुन्छ एक दिनको खाजा खर्च बचाएर भए पनि अब उहाँ दिदीको उपचारको लागि 3-4 लाख रुपियाँ कलेक्सन भएर उहाँको उपचार गर्न सक्यौँ र उहाँले नयाँ जीवन पाउनुभयो भने त्यही नै तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो धर्म त्यही हो। मन्दिरमा गएर भेटी चढाएर भगवान् खुसी हुँदैनन्, कसैको जीवन बच्छ तपाईँको सानो सहयोगले भने त्यो सबैभन्दा ठुलो धर्म हो। र सहयोग गरिदिनु होला। उहाँ दिदी चाहिँ एकदम हामीमाथि आशा राख्नु भएको छ। पहिला पनि मैले सहयोगको भिडियोहरू बनाएको थिएँ र जति पनि सहयोगको लागि मैले अभियान चलाएको थिएँ तपाईँहरूले सहयोग गर्नुभएको थियो, सहयोग राम्रो कलेक्सन भएको थियो, उहाँहरूले उपचार पाउनुभयो। अब अहिले उहाँहरू ठिक हुनुहुन्छ। चाँदनी बहिनी जस्तै विमला बहिनीको एकजना हेमराज दाईहरूको उहाँहरूको पनि अहिले ठिकै हुनुहुन्छ। र उहाँ दिदीको लागि पनि जे जति सकिन्छ सहयोग गरिदिनु होला भन्दै यो भिडियो चाहिँ आज यति नै सक्छु। र तपाईँहरूले सहयोग गरिदिनु भयो भने म सहयोग ल्याएर दिदीको उपचारको लागि हामी आफै हस्पिटलसम्म लिएर बरु त्यो सबै कुराहरू हामी गर्ने नै छौँ। हस्त नमस्कार।